यो चाहिँ हाम्रो एकजना साथीकै हो। यो उहाँको जन्म 1998 मेको चाहिँ 2 तारिक, समय दिउँसोको 1 बजे। त्यसको आधारमा बनेको कुण्डली हामीले यहाँ देख्न सक्छौँ मजाले। त्यो चाहिँ यो हैन। अब उहाँको प्रश्न त जम्मा दुईटा कि यस्तै छ, खासै छैन, विदेश रिलेटेड छ। तर प्रश्नभन्दा पनि मुख्य कुरा उहाँको ग्रह स्थितिको बारेमा सानो चर्चा चाहिँ गर्नुपर्ने जस्तो देखिन्छ। ग्रहको चर्चा गर्दाखेरि चाहिँ उहाँको लग्न सूर्यको लग्न छ, त्यसमाथि नि गएर राहु लग्न घरमा छ, अनि केतु र गुरु सप्तम भावमा छन्, लग्नेश गएर पञ्चम भावमा सरी नवम भावमा छन्। अब यो यस्तो ग्रह स्थितिको विषयमा ठ्याक्कै यसले चाहिँ के रिजल्ट गर्छ अहिले भनौँला। अब यो सामान्य रूपमा टेक्निकल पनि लाग्ला यो कुराहरू हैन। अब यो टेक्निकल नमानिकन सुरुको सुन्नुहोस्, पछि त्यसपछिको स्थितिको लागि चाहिँ मैले यसलाई चाहिँ सरलीकरण गर्छु, सिम्प्लिफाइड रूपमा चाहिँ भन्छु हैन। अब यो लग्नेश गएर नवममा छ, नवम भावमा छ, उच्चको छ, यो धेरै नै राम्रो स्थिति हो। यसले चाहिँ सरकारबाट फाइदा धेरै नै दिन्छ हैन। अनि यो सूर्य गएर उच्चको छ, तर सूर्य र शनिको चाहिँ स्थिति टकरावको स्थितिमा पनि देखिन्छ। अब यो कुनै अब यतापट्टिको घरमा कुनै पनि घरमा ग्रह नै छैन, एकैचोटि आएर लग्न घरमा राहु र सप्तममा केतु र गुरु चाण्डाल पनि बनेको छ हैन। अब यहाँ चलितमा गयौँ भने फेरि चलितमा जाँदाखेरि गुरु र शुक्रको युति, राहु र केतुले चाहिँ मध्ये चाहिँ सबै ग्रह परेको छ। यस्तो स्थितिमा चाहिँ यो एक हिसाबको कालसर्प परेको हो भन्ने खालको कुरा पनि हो है। अनि अब यसमा चाहिँ सप्तम भावमा कुम्भ राशिमा गएर गुरु बसेको छ, गुरु र केतुको चाहिँ चाण्डाल योग बनेको छ। त्यस सँगसँगै अष्टम भावमा गएर गुरु दैत्य गुरु शुक्र र बुधको युति बनेको छ। यो एक हिसाबमा यो दुईटाको युति चाहिँ सम्भव केही हिसाबमा राम्रो मान्न मिलिन्छ, आर्थिक पक्षको लागि त राम्रो हो, तर यसले सासू ससुरासँग होइन जुन चाहिँ आफ्टर ल हुन्छन् नि, विवाहपछिको परिवारको सँग सम्बन्ध उहाँको महिलाहरूसँग चाहिँ त्यति राम्रो कम्प्याटिबिलिटी नबस्ने हो कि भन्ने डर चाहिँ यसले गराइदिन्छ। यो दुईवटा ग्रह जुन यहाँ देखिन्छ त्यसले गराइदिन्छ है। अनि त्यससँगै भाग्यभावमा शनि निचो छ, तर सूर्य स्वराशिको छ, अनि मङ्गल र सूर्यको चाहिँ ऊ परेको छ यसमा अग्निज्वाला योग, मङ्गल र शनिको चाहिँ विस्फोटक योग पनि छ। यो भाग्यभावमा केही हिसाबमा भन्नुपर्दाखेरि चाहिँ राम्रो ग्रह चाहिँ हो होइन, ग्रहको चाहिँ राम्रै स्थिति हो। किन भन्दा सूर्य उच्चको भएर चाहिँ भाग्यभावमा बसेको कारणले गर्दा यसले चाहिँ राम्रै रिजल्ट दिन्छ। तर यसलाई चाहिँ केले घेरा हान्यो भने शनि र मङ्गलले चाहिँ घेरा हानिदियो। त्यस्तो हुँदाखेरि सरकारसँगबाट फाइदा त हुन्थ्यो, तर सूर्य र मङ्गलको युतिले गर्दा चाहिँ सरकारसँग सम्बन्धित भएका चिजहरू चाहिँ विवादमा बेसी आउने होइन, अनि सरकारी कामहरूमा चाहिँ ढिलासुस्तीहरू गराइदिने त्यस्तो खालको समस्या। अनि कर्कट राशि पनि यहाँ देख्न सकिन्छ। कर्कट राशि बाह्रौँ भावमा चाहिँ चन्द्रमा छ होइन, चन्द्रमा पनि लगभग एक्लै नै स्थितिमा छ, अगाडि पछाडि अब राहु र केतुलाई ग्रह गर्न मिलेन, छाया ग्रह हुन्, त्यस कारणले अगाडि र पछाडि कुनै ग्रह पनि छैन। त्यस्तो अवस्थामा यो चन्द्रमालाई पनि केमद्रुम भन्ने चाहिँ दोष दुर्योग लागेको छ होइन। अनि यो यहाँ त दुर्योग लाग्यो होइन, अनि त्यसमाथि पनि नवमांश D9 चार्टमा गएर पनि राहु र मङ्गल, राहु र चन्द्रमाको चाहिँ यसले चाहिँ ऊ बनाइदियो। फेरि यसमा आउँदाखेरि चाहिँ ग्रहण दोष बनाइदियो, चन्द्र ग्रहण बनाइदियो। यसले चाहिँ के सिग्निफिकेन्ट गर्छ भने आफ्नो माताको स्वास्थ्य सम्बन्धी समस्याहरू, अनि त्यसपछि आफूलाई पनि चिसोबाट एलर्जी हुने होइन, जहिले नाक बजिराख्ने, अनि त्यसपछि मन अस्थिर हुने होइन, नकारात्मक थटहरू धेरै आउने, पेसिमिस्टिक बेसी हुने होइन, जुनसुकै घटनालाई पनि नकारात्मक दृष्टिकोणले चाहिँ जहिले पहिले फर्स्टमा थट नै नेगेटिभ थट चाहिँ आइराख्ने स्थिति गराइदिन्छ होइन। अनि यो चलितमा जाँदाखेरि पनि चन्द्रमाको त स्थिति त्यही छ होइन, तर गुरुले बाह्रौँ अष्टम भावको फल दिइरहेछ। यसले यस्तो स्थितिमा यसले पेटको समस्याहरू चाहिँ निम्ताइदिन्छ कि पेटमा चाहिँ पेटको समस्या चाहिँ लगभग हाइली पोसिबिलिटी धेरै नै चान्सेस छ कि पेटको समस्याहरू लिएर आउनको लागि। अब अनि अब त्यससँगै भन्नुपर्दाखेरि चाहिँ तर यहाँ जुन शनि हामीले यहाँ निचो देखिरहेका छौँ, यो जुन यो शनि यहाँ पनि नवमसँग गएर निचो नै छ क्या। यसले यस्तो अवस्थामा हुँदा चाहिँ यो शनिकोले चाहिँ त्यति सपोर्ट नगर्ने होइन। यहाँ षड्बलमा पनि शनि सूर्य लास्टै बलाबलमा छ, 201 अङ्कमा छ, लास्टै बलाबल छ सूर्य। तर शनि र चन्द्रमा अनि बुध पुरै पुरै नै कमजोर स्थितिमा छ क्या। त्यस्तो हुँदाखेरि जागिरहरूमा चाहिँ त्यति राम्रो स्टेबिलिटी नहुने, जागिरहरूमा चाहिँ इजी नहुने क्या, जब लाइफ चाहिँ त्यति इजी जाँदैन भन्ने कुराहरू चाहिँ हामीले बुझ्न सकिन्छ हैन। अनि त्यसपछि भिन्सपक बलमा नि शनि अत्याधिक कमजोर छ। यस्तो हुँदाखेरि सरकारी जागिरमा चाहिँ समस्याहरू आउने होइन, केही कति खाइहाल्यो भने पनि पुरा टेन्योर जानै नपाउने, जहिले अर्काको दबाबमा अरूले चाहिँ सर्कमस्टान्सेस यस्तो क्रिएट गरिदिन्छन् कि कुनैसुकै बेला पनि राजीनामा अथवा रेजिग्नेसन लेटर बुझाउँछु भनेर चाहिँ हात गोजीमा रेजिग्नेसन लेटर बोकेर हिँड्ने खालको स्थितिहरू चाहिँ क्रिएट गरिदिन्छ होइन। अब अरू कुरा गर्दाखेरि जुन यो राहु लग्नमा हामीले देख्छौँ होइन, जुन यो हामीले यो चाहिँ राहु यहाँ लग्नमा देखेका छौँ, यो राहुले चाहिँ टाउको सम्बन्धी समस्या, टाउको दुख्ने होइन, मान्छेलाई माइग्रेनहरू गराइदिने, टाउकोमा घाउ लाग्ने, चोटपटक लागिराख्ने त्यस्तो खालको स्थिति हुन्छ। हुन त यो शनि मङ्गलले गर्दा एक्सिडेन्ट अत्याधिकै गराइदिन्छ है। सूर्य मङ्गल पनि छ, तर चलितमा जाँदा मङ्गल केन्द्रमा आएको छ। मङ्गलले केन्द्रको फल त दियो, तर मङ्गल स्वग्रही मङ्गल थियो, यहाँ स्वग्रही मङ्गल र उच्चको सूर्य थियो। यो सूर्य र यो मङ्गलले गर्दा तपाईँको भाग्यभावलाई यो शनिको चाहिँ जे होस् प्रभाव नगण्य नै छ। 1 डिग्रीमा छ, अश्विनी नक्षत्रमा छ, 1 डिग्रीमा छ, त्यति आत्तिनु हाल्नुपर्ने त्यति ऊ समस्या यो शनिले गराइदिँदैन। तर यो शनिले मैले अहिले भनिहालेँ, यसले समस्याहरू चाहिँ क्रिएट चाहिँ गराइदिन्छ। यसले चाहिँ जागिर होइन, जब लाइफमा चाहिँ अलिकति टफ चाहिँ गराइदिन्छ क्या, त्यो चाहिँ बुझ्नु पर्यो है। अनि यसले यो शनि भन्दा पनि हाम्रो मङ्गल र सूर्य लगभग उति उति नै स्थितिमा छ। त्यो हुँदाखेरि सूर्यले मङ्गललाई अस्त त गरायो, तैपनि केही पनि समस्या हुँदैन, किनभने पराक्रम घरमा गएर शनि सूर्य र मङ्गलले हेरेको छ, त्यसमाथि पनि शनिले हेरेको छ। यो धेरै नै राम्रो स्थिति हो कि आफ्नो पौरखले जे पनि गर्न सक्ने। पौरख भनेको आफ्नो भित्रको हिम्मत होइन, स्वभाव चाहिँ त्यस्तो हुन्छ कि म जे पनि गर्न सक्छु भन्ने स्वभाव चाहिँ हुन्छ र गरेर एचिभ पनि गर्ने मान्छे हो। त्यो भनेर मात्रै बस्ने होइन, एचिभ पनि गर्ने हो। यो कुण्डलीमा भाग्य भनेकै पौरख हो, आफूले गर्ने इफोर्ट हो क्या, इफोर्टले जे पनि गयो एचिभ गर्न सक्ने हो क्या यो कुण्डलीमा, त्यो चाहिँ बुझ्नु पऱ्यो है। अनि त्यसपछि यो शनिको त मैले भनिहालेँ होइन। अनि भाग्यभावमा यो शनि मङ्गलले गर्दाखेरि चोटपटक लाग्ने, घाउ लागिराख्ने, तातो यो तरल पदार्थ, यो तातो चिजहरूले पोल्ने के, तरल तातो पदार्थ भनेको लिक्विड जस्तै नुन के अरे सरी तेल, पानी होइन, अनि दुध, अनि त्यसपछि यस्तै चिया, यस्तै यस्तै चिजहरूले चाहिँ पोल्छ क्या मान्छेलाई। म्याक्सिमम् चिज टाइम नै पोल्ने, जल्ने, करेन्ट लाग्नेहरू केसेसहरू चाहिँ लास्टै देखिन्छ यो शनि मङ्गल, सूर्य मङ्गल, सूर्य शनिको कारणले। यो सूर्य र शनिको कारणले गर्दा चाहिँ ड्याडीको स्वास्थ्य समस्याहरू पनि देखिन्छ ओर्छ भन्छन् है। अनि त्यस सँगसँगै यो चन्द्रमाले गर्दा होइन मैले भनिहालेँ मम्मीको स्वास्थ्य सम्बन्धी समस्याहरू पनि यसले क्रिएट गर्छ। लगभग जेनरली भन्नुपर्दा यति नै हो है। अब यसमा अरू केही फुलबुट्टा भरिराख्नुपर्ने अवस्था छैन। यसमा अरू जेनरली चाहिने चिजहरू यति नै हो अहिले युथहरूलाई। अब यसमा पैसाको कुरा पनि अलिक बढी सोधिन्छ। पैसाको कुरा सोद्धाखेरि चाहिँ अब चन्द्रमा फेरि स्वराशिको 12औं घरको चन्द्रमा छ, केही न केही राम्रै चिज एक्सपेक्ट चाहिँ गर्न सकिन्छ भन्ने कुरा। तर घर राम्रो छैन आफ्नै स्वराशिको हुँदा त्यसले पनि अझै मान्छेको मनलाई चञ्चलता चाहिँ बढाइदिन्छ है। अब यो लाभेश र धनेश दुइटै, लाभेश र धनेश दुइटै सरी बुध ग्रह स्वामी छ होइन। अब बुध गएर अष्टममा षष्ठमा सरी अष्टममा बसेको छ। यसले गर्दा आफूले सञ्चित धनहरू म्याक्सिमम् टाइम हेल्थमै मात्रै स्पेन्ड हुन्छ कि स्वास्थ्यकै लागि मात्रै खर्च गर्नुपर्ने स्थितिहरू बन्छन् है। अनि त्यसपछि अरू भनेको अनि यो जुन यो सूर्य मङ्गल शनि छ है, यसले गर्दा चाहिँ तपाईँको यो राइट लेफ्ट होइन, राइट अनि चाहिँ लेफ्ट लेगतिर होइन, खुट्टातिर लेफ्ट, यो कम्मरभन्दा मुनिको लेफ्ट पार्टहरूमा चाहिँ बढी समस्याहरू आउने ओर्ने हुन्छ क्या। यो लेफ्ट पार्ट चाहिँ बढीको अलि बढी ख्याल गर्नुपर्ने हो भन्ने छ है। अनि लगभग यही नै हो। अनि प्रश्न अब प्रश्न चाहिँ त्यो विदेशको थियो है, विदेश र अनि कता जाँदा ठिक होला, यस्तै विदेश कहिले जाने योगहरू बन्छन् भन्ने प्रश्न छ। विदेशको लागि मैले चाहिँ यो कुण्डलीमा त्यति फ्रुटफुल देख्दिनँ, किन भन्दा विदेशपति विदेश पर्मानेन्ट विदेशपति पर्मानेन्ट विदेश घरमै बसे त बसेको छ, तर लास्टै पीडित स्थितिमा छ यो चन्द्रमा। अनि डिग्री पनि 4 मा छ, पुष्य नक्षत्रमा छ है। त्यही भएर पनि यो चन्द्रमा उसमा पनि हेर्नु षड्बलमा पनि अत्याधिक कमजोर स्थितिमा छ है। त्यही भएर यो भाग्येश र स्वदेशपति दुईटै मङ्गल गएर स्वराशिमा गएर उच्चको राशिसँग चाहिँ उच्चको राशि सूर्यसँग गएर हुन त अग्निज्वाला योग बनाइछ, यसलाई यसको ग्रह शान्ति गर्न मिल्छ, तर त्यहाँभन्दा अरू चिज हेर्दा चाहिँ यसले धेरै नै सपोर्ट गर्छ, ए होमल्यान्डमै सपोर्ट गर्छ बाहिर जानुभन्दा पनि, त्यो चाहिँ बुझ्नु पर्यो है। अब यो विदेश कहिले जाँदा ठिक होला भन्दा नि म अहिलेको समय कस्तो चल्दैछ, आगामी समय कस्तो आउँछ त्यो विषयलाई चाहिँ म थोरै कभर गर्छु है। अहिले अब तपाईँको बुध चलिरहेछ, बुध 2015 देखि चलिरहेछ। यो लाभेशकै र धनेशकै ऊ हो, लाभेश र धनेश नै हुन् होइन, तर पापकर्तरीमा पनि परेको छ यो। किन भन्दाखेरिमा मङ्गल र उसले गर्दा, मङ्गल यो केतुले गर्दा पापकर्तरीमा परेको कारणले गर्दा यो बुध भनेको चाहिँ तपाईँको म्याक्सिमम् टाइम चाहिँ हेल्थमा भनेको यसले नसा सम्बन्धी समस्याहरू, नसा रिलेटेड हुन्छ है। अनि अर्को चिज भनेको चाहिँ बुध भनेको चाहिँ मान्छेको चाहिँ टेक्निक, आइडिया, आइक्यू होइन, मान्छेको वाक शक्ति भनेको बोल्ने खुबी त अत्याधिकै छ जस्तो लाग्छ। किन भन्दा बुध र यो शुक्र होइन, यो चाहिँ अष्टममा छ। यस्तो हुँदा चाहिँ मान्छेलाई बोल्ने खुबी राम्रो आउँछ, मान्छेको बोलीमा नि मिठास हुन्छ भन्ने कुरा छ होइन। अनि त्यही भएर चाहिँ अहिलेको समय भनेको बुधमा तपाईँलाई ट्याक्कै अहिले ठ्याक्कै चलिराख्यो भनेको बुधमा बुधमा चन्द्रमा चलिरहेको छ। बुधमा चन्द्रमा भनेको दुइटै चाहिँ यो त्यति राम्रो घरमा बसेका ग्रहहरूको स्थिति होइन। त्यही भएर आफ्नो स्वास्थ्यलाई चाहिँ म्याक्सिमम् टाइम ख्याल गर्नुपर्ने समय यो 2023 को अगस्तसम्म भनेको नियरली अबको एक वर्ष लगभग 13-14 महिना चाहिँ हेल्थमा धेरै नै केयर गर्नुपर्ने हो भन्ने कुरा छ है। अनि त्यसपछिको समय भनेको तपाईँलाई मङ्गल आउँछ, राहु आउँछ। तर यो कुण्डलीमा यो जुन सूर्यको यो सिंह लग्नको कुण्डली छ, यसमा जति मङ्गल जति फ्रुटफुल हुन्छ, मङ्गल गुरु होइन, गुरु भन्दा नि अझै मङ्गल होइन, त्यति यो बुधको यो महादशा त्यति राम्रो होइन। यो 2032 सम्मको जुन यो समय छ, यो समय चाहिँ तपाईँको यो 15 वर्ष, 15 देखि 32 सम्मको जुन यो 17 वर्षको समय छ, यो समयमा चाहिँ वाउ भनेर चाहिँ केही एचिभ गर्नलाई गाह्रै छ क्या। अनि त्यसमाथि पनि अब तपाईँको सूर्य त अब लगभग सकियो, अहिले चन्द्रमा चलिरहेको छ, यो पनि त्यति राम्रो होइन हेल्थको लागि। अब यो बुधमा मङ्गल आउँदैछ, त्यसपछिको लगभग 8-10 महिना, लगभग 11 महिना जुन 2080 को चाहिँ 80 को मङ्सिर सरी असोजदेखि 2081 को चाहिँ असारसम्मको समय जुन त्यो फेजको हुन्छ, लगभग 11 महिनाको फेज, त्यो फेज चाहिँ फेरि कम्पेरिटिभली राम्रै जान्छ। अब अहिले लगभग अब आउने समय भनेको यो जुन यो चन्द्रमाको समय छ है, जुन यो चन्द्रमाको समय छ 12-13 महिना, यो चाहिँ हेल्थ इस्युमै, हेल्थमै, स्वास्थ्य समस्यामै, अनि त्यसपछि अलिकति अनस्टेबल माइन्ड थट पनि हुन्छ। किन भन्दा यो चन्द्रमा, अनि फेरि यो चन्द्रमा तपाईँको उसै पीडित, नवमसम्म पीडित, लग्न उसमा पनि लग्न कुण्डलीमा पनि पीडित, दुइटैमा पीडित छ। त्यही भएर ओभर थिङ्किङ बढी नै नगर्नु होइन, प्यानिक एट्याक पनि हुनसक्छ होइन। त्यही भएर त्यस्ता चिजहरू चाहिँ कतै साथीहरूलाई डिस्कस गर्नु। किन भन्दा तपाईँको चन्द्रमामा शुभ ग्रहको दृष्टि नै छैन, यो मङ्गलको चतुर्थ दृष्टि छ, तर यो मङ्गल भनेको नि ऊर्जा हो क्या, यसले गर्दा तपाईँलाई चाहिँ बढी नै रिसालु होइन, अनि त्यसपछि झनक झनक भइराख्ने होइन, कसैले केही भन्ने बित्तिकै एकैचोटि बम हुने, फायर हुने, त्यस्तो खालको चाहिँ गराइदिन्छ। अनि यो चन्द्रमा फेरि तपाईँको कर्कट राशिमा छ, यसले गर्दा बढी इमेजिनेटिभ बनाइदिन्छ, मनको ख्याल कहाँ पुग्छ पुग्छ। हेर्नु, यो आफ्नो प्र्याक्टिकल लाइफभन्दा पनि इमेजिनेटिभ लाइफ चाहिँ अत्याधिकै हुन्छ। त्यो चिजलाई पनि कन्ट्रोल गर्नु पऱ्यो। त्यो चिज कन्ट्रोल गर्ने भनेको महादेवको पूजाआजा गर्ने ओर्ने होइन। अब होइन पूजाआजामा त्यति ट्रस्ट वर्दी लाग्दैन भने मेडिटेसन गर्ने, मेन चिज भनेको चन्द्रमालाई कन्ट्रोल गर्ने मेडिटेसनले हो, त्यो चिज बुझ्नु पऱ्यो है। लगभग यति नै होला। अनि त्यसपछि पछि आउने समय जब 2032 पछिको समय भनेको केतुको समय आउँदैछ। यो कुण्डलीमा ग्रह स्थिति, यो कालसर्पको शान्ति होइन, अनि त्यसपछि यो अग्निज्वाला योगको शान्ति, यस्तो यस्तो नगरिकन त्यति राम्रो फ्रुटफुल हुन्छ जस्तो चाहिँ लाग्दैन क्या। यो जुन यो हुन त यो शनि सूर्य मङ्गल राम्रो स्थितिमा छन्, तर पनि यसले चाहिँ रिजल्ट दिनको लागि, रिजल्ट पनि हुन त भाग्यभावमा पोजिटिभ नै दिन खोज्छ होइन। भाग्यमै हुने भनेको त भाग्यको सपोर्ट पनि हो, राम्रै छ भनौँ है। जग्गा जमिनबाट फाइदा हुन्छ, माटो रिलेटेड चिजहरूबाट फाइदा हुन्छ, बिल्डिङबाट फाइदा हुन्छ। यसबाट फाइदा नहुने भनेको छाला कालो चिजहरू होइन, अनि लिक्वायर चिजहरू, लिक्वायरमा पनि त्यति फाइदा हुँदैन, अनि यो लिक्विड चिजहरूमा नि त्यति फाइदा हुँदैन, त्यो चिज पनि बुझ्नु पर्यो होइन। लगभग यही नै हो भनौँ है। तपाईँको राम्रो ग्रहको महादशा आउँदाखेरि बुढो होइन्छ, अहिले नै ग्रहलाई चाहिँ बचाउनु पर्ने स्थिति छ है। त्यही भएर अहिलेलाई अब सूर्यलाई नै मजबुत बनाउनु, सूर्यलाई मजबुत बनाउने भनेको बिहान बिहान अलिक छिटो उठेर सूर्यलाई अर्घ दिने ओर्ने त्यस्तो गर्न सकिन्छ। अनि त्यसपछि यो मङ्गल र सूर्यको यो अग्निज्वाला छ होइन, यसले मान्छेलाई फर्स्ट एटेम्पमा केही गर्न पनि गाह्रो गराइदिन्छ क्या, ओभर एन्ड एउटै चिजलाई म्याक्सिमम् इफोर्ट लगाइदिनु पर्ने त्यस्तो खालको सिनारी पनि देखिन्छ। अनि शनि निचो छ, अनि म्याक्सिमम् टाइम अब यो शनिले गर्दा चाहिँ आफूलाई जबमा चाहिँ जहिले हडल हुन्छ कि जब लाइफ चाहिँ त्यति गुड जाँदैन, पार्टनरसिप बिजनेस पनि त्यति राम्रो फाप्दैन है। यो राहु र केतुले गर्दा चाहिँ आफूलाई चाहिँ अलि जे हुनुहुन्छ त्योभन्दा प्रिटेन्डिङ नेचर चाहिँ बेसी बेसी देखाइ बेसी निकालिदिन्छ कि यसले गर्दा। अनि त्यही भएर यो पार्टनरसिप बिजनेसभन्दा पनि बिजनेस चाहिँ गर्ने, तर आफूभन्दा अर्को सल्लाह लिने। अनि बिजनेस फेरि यो इलेक्ट्रिक आइटम यताउति नगर्ने होइन। बिजनेस गर्दाखेरि यो चन्द्रमा पनि उसमा छ। अब तपाईँ अब एग्रिकल्चर फिल्डकै हुनुहुन्छ जस्तो लाग्छ। यो चन्द्रमाले पीडित अवस्थामा चाहिँ यसले चौपायामा भनेको वस्तु, गाई बस्तु, चराचुरुङ्गी केही पनि फाइदा दिँदैन है। यसले यो त्यति यो सम्बन्धी हुँदैन, तर माटो सम्बन्धी भनेको चाहिँ कृषि सम्बन्धी चाहिँ हुन्छ। फेरि चौपायामा नभए पनि कृषिमा चाहिँ गराइदिन्छ। तपाईँ फिल्ड त ठिकै राम्रो हुनुहुन्छ, किन भन्दा मङ्गलले माटोसँग सम्बन्धित हुन्छ, यसले रियल इस्टेट बिजनेसमा पनि राम्रै गराइदिन्छ होइन। अनि त्यसपछि यो यसले अरू बिल्डिङ रिलेटेड होइन, माटोसँग सम्बन्धित भएका चिजहरूमा चाहिँ फाइदा गराइदिन्छ भन्ने चिज कुरा हो। अनि यो राहु र केतुको चाहिँ राम्रो स्थिति भनौँ न, एक हिसाबमा भन्नुपर्दा मान्छे पोलिटिकल्ली चाहिँ पोलिटिकल्ली मान्छेलाई चाहिँ अगाडि बढाउने, पोलिटिकल फ्यामिलीमा चाहिँ राजनीतिक रूपमा चाहिँ रिलेसनमा चाहिँ कोही न कोही हुने होइन, राम्रो लिङ्कअप हुने भनौँ न, पोलिटिक्समा राम्रो लिङ्कअप हुने स्थिति पनि बनाइदिन्छ यसले, नराम्रो मात्र दिँदैन होइन यसले। अनि यो राहु र केतुले गर्दा मान्छेलाई लेखन साहित्यतिर पनि अग्रसर भयो भने राम्रै छ भन्ने हुन्छ। त्यही हो लेखन साहित्य भनेको लिटरेचरतिर लगभग त्यति नै हो। अब कन्क्लुजनमा भन्दाखेरि म चाहिँ विदेशभन्दा पनि स्वदेशमै हो। यदि विदेश जान चाहनुहुन्छ भने पनि तपाईँको समय अब अहिले बुध चलिरहेछ, बुध भनेको विदेशकै घरमा गएर बस्न त बसेको छ, लाभको स्वामी गएर विदेशमै बसेको छ, विदेशकै स्वामीको दशा चलिरहेछ, पर्मानेन्ट विदेशकै चलिरहेछ। जान चाहनुहुन्छ भने अर्को अगस्तसम्म जानु, तर हेल्थको धेरै ख्याल गर्नु। अर्को अगस्त भनेको 2023 को अगस्तसम्ममा जाने चान्सेस पनि दामी हुन्छ, नभन्ने होइन, जानुहुन्छ होइन। तर मैले चाहिँ सजेसन दिनु पऱ्यो भने अब्रोडभन्दा होमल्यान्डै ठिक छ भन्ने कुरा हो। लगभग यति नै हो, अरू केही छन् भने सोध्नु है। अहिलेलाई धन्यवाद है त।